कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला लिई राजा खोज्न लागिरहेको थाहा पाए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरेर राजा होइजाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पुगेर पाटीमा बसेर हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरे। नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिए, सुवर्णको कलशले अभिषेक गरे। त्यो देखेर लोकहरू भन्दछन्, हे लोको, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र हो कि यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो। ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा भयो। बिना नारायणको अंशले नारायणले नदिई राजा हुन उसै पाइँदैन, चुप लाग भनेर सम्झाए। उहाँ उपरान्त हरिहर प्रवेश भई रहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा पेट्यौमा राखेर दरबारमा लगेर गयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराएर सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरकी राजाकी पुत्री लावण्यवती नाम गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनेर मन्त्री गुरु पुरोहितले भनेपछि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, बिना मेरी महातारीले नदी अरूको अभिषेक कसो गरिलिउँ? चन्द्रज्योति नगरका सहर बाहिर एक खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कार लिएर फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटेर प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशको राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भएर आएँ। यो वस्त्र अलङ्कार पाल्की ल्याएको छ, पहिरी चाँडो हिँड्नुहोस् भनेर बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरेर पाल्कीमा बसेर लावण्य देशमा गइन्। चन्द्रज्योति नगरका मन्त्री स्त्रीहरूले चाल पाएर हेर्न भने कसैका कपालको फुस्केको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको भने छोडेर हिँडेको, यस्तो हतपताउँदै कैयौँ दौडँदै बाहिर निस्केका पाल्कीमा बसेर फौज समेत भई गएकी गोमालाई देखे। हेर, स्त्री जाति भए हुँदै पनि अनेक दुःख गरेर धागो काटेर अर्काको ढिकी जाँतो गरेर बाँचिरहेकी थिइन्। आज महारानी भइन्, पाल्कीमा बसिरहेकी छन्। अब यसरी आपसमा बोल्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशका नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीतवाद्य गरी सिन्दुर यात्रा गरेर दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य।
अब अभिषेक पनि दिनुहोस् भने। यदि नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराएर यथेष्ट दक्षिणा दिएर विदा गरेर हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत दरबारमा जाँदा भए भन्ने सम्मानको कथा यस अध्यायबाट यथामति विस्तार भयो। नारायण हरि हरि। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराजा राज्याभिषेको नाम पञ्चविंशो अध्याय। नारायण हरि हरि। लौ त श्रोता वृन्दहरू, हातमा पुष्प चन्दन अक्षता लिएर तन मन लगाएर श्री स्वस्थानी देवीको स्तुति पाठ गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। सम्पूर्ण श्रोता महानुभावहरूमा मैले श्री स्वस्थानी व्रत कथाको आज 25औं अध्यायको नवराज राजा भएको सम्मको प्रसङ्ग कथा सुनाइसकेको छु र अब आगामी कथा पनि 26औं अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु भन्दै म हरिप्रसाद खनाल यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री स्वस्थानी माताको।